Welcome to our vlog. म चाहिँ आज शिव मन्दिर जाँदैछु होइन, टक्क ऊ त्यहाँ छ। हामी तिनजना भएर जाँदैछौँ। उहाँ चाहिँ हाम्रो राइडर दिदी दिनदिनै उहाँ नै हो होइन, हामी दुइटा चाहिँ पछाडि बस्ने हो। अब हेर्दै जाऊँ कस्तो हुन्छ रमाइलो। यो चाहिँ छोरेपाटन, यहाँ चाहिँ पुरै मकै सकै के कोरो दोहोरो सब गरिसक्नु भएछ है। चाहिँ हिँड्दैछौँ, हाम्रो चाहिँ भइहाल्यो। अनि तेल हाल्न गएँ, मलाई चाहिँ यहाँ झारेर। यो चाहिँ छोरेपाटन, यहाँ चाहिँ छोरेपाटन मावि स्कुल छ होइन। यहाँ चाहिँ दुईजना तेल हाल्दैछन्, मलाई चाहिँ एक्लै यहाँ छोडेर गएँ तेल हाल्न भनेर उनीहरू। म चाहिँ यहाँ बसिरहेको छु। यहाँ चाहिँ उ त्यो माथि स्तूपामा चाहिँ पृथ्वी चोकबाट 17 किलोमिटर भन्ने सुनेको थियौँ होइन। यहाँ छोरेपाटनबाट चाहिँ खै कति लाग्छ नि, अब घर गएर गुगल गरेर हेर्नुपर्छ। यहाँबाट चाहिँ यता माथि चाहिँ स्तूपा जाने, यता चाहिँ हाम्रो घर स्याङ्जातिर जाने बाटो यो चाहिँ। यहाँ चाहिँ मन्दिर छ होइन। हामी फाइनल्ली हिँड्यौँ अगाडि। यस्तो रमाइलो छ बाटो चाहिँ, खतरा छ है। हामी चाहिँ यहाँ छौँ दुईजना। बाटो चाहिँ यस्तो छ घन्टा कस्तो कोही राम्रो राम्रो, कोही चाहिँ नराम्रो नराम्रो छ। यहाँ चाहिँ के रहेछ, कुवा रहेछ क्या यहाँ रहेछ। यस्तो पुरै घुम्ती घुम्ती छ नि। यहाँबाट ठ्याक्क पोखरा देखिरहेको सबै पोखराको त बाटो यस्तो छ, बिजोग छ। उकालो उकालो। एकचोटि आउँदाखेरि चाहिँ यहाँ बसेर चटपट खाएर गएको थियौँ होइन। यहाँबाट चाहिँ सबै देखिन्छ उता तल तल तल। अब यो आन्टी पनि त्यही आन्टी है छ यहाँ। अब त्यति बेला कस्तो ठिकै थियो है, मिठो थिएन है धेरै?
पिरो थियो लास्ट टाइम।
मिठो थियो, पिरो थियो एकदम।
पिरो पिरो।
अनि उ त्यहाँ भइहाल्यो शिव मूर्ति भइहाल्यो। अनि यता साइडमा चाहिँ स्तूपा, उहाँ चाहिँ होइन है, यहाँ चाहिँ कुकुरहरूको यहाँ रेस भइरहेको छ, रेस भइरह। अब कसले जित्छ हेरौँ है।
सेतोले जित्यो।
सेतेले जित्छ कि कालेले? काले हार्यो, सेते चाहिँ त्यो यहाँ खुसी भइरह। हामी चाहिँ स्तूपाको नजिक नजिक आउन थाल्यौँ होइन। यहाँ चाहिँ नजिकै भयो। अब यहाँ चाहिँ हामी गइँदैन होला सायद, कि गइन्छ?
डर।
आउँदाखेरि यसो पसौँ ल। म अहिलेसम्म गएकै होइन, अन्त सबै घुमिसकेँ, स्तूपा चाहिँ जानै पाएन अहिलेसम्म। यहाँ चाहिँ माथि भए पनि कस्तो राम्रो राम्रो घर बनाएर यहाँ शिवको मूर्ति भयो होइन।
त यहाँ छोडिदिएर जानु त। कसलाई?
हामी चाहिँ पहिला यो बाटो आउँदाखेरि चाहिँ एकदम खत्तम थियो है, पुरै झरेर धकल्दै गएको हो यहाँ माथि त। अहिले चाहिँ राम्रो बनाएछ, त्यति बेला आउँदाखेरि एक्सिडेन्ट भएको थियो अझ होइन।
अँ, यहाँ बनाएछ।
ऊ यहाँ बिचरा त्यो के अरे स्कर्पियोवाला त
अड्किरहेको छ है।
अहिले चाहिँ राम्रै बनाएर जे होस् बाटो। उकालो चाहिँ खतरा छ फेरि। यहाँबाट आयो ठुलो टिप्पर आयो, टिप्पर।
किन?
बाटो भयो। यहाँबाट चाहिँ स्तूपा जाने हो कि सायद, कि अघि उताबाट हो पनि थाहा भएन।
ताल देखिन्छ यहाँ।
यहाँबाट चाहिँ तल ताल देखिन्छ, कस्तो राम्रो, तर यहाँबाट क्लियर देखिरहेन है। त्यही पनि राम्रै देखिरहेको।
किनकि हामी स्कुटीमा छौँ।
उहाँ चाहिँ मन्दिर रहेछ एउटा, उबाट तल पछाडि भइहाल्यो। बाटो चाहिँ राम्रो बनाएर रहेछ। यहाँ चाहिँ हामी छौँ। अहिले चाहिँ अब हिँड्दै जाने हो माथि मन्दिर चाहिँ। बाटो देखाउँदै जान्छ है त हजुरलाई। बाटो चाहिँ हामी हुन्छ हिँडेर जाने भने त यहाँ स्कुटी पार्किङ गर्दैछौँ होइन। अनि त्यहाँबाट चाहिँ नेटा भन्दो रहेछ यो ठाउँलाई। अनि यहाँ पुन्डीकोट, अनि अर्को के लेखा हो, खोइ के लेखा हो, मैले आँखै देखिनँ त्यत्रो टाढा। त्यहाँबाट चाहिँ हामी हिँडेर जाने, अब हिँड्दै हिँड्दै जाने। उहाँ माथि त्यहाँ चाहिँ स्तूपा छ पारी। यहाँबाट चाहिँ अब हामी उकालो चढ्दैछौँ, उहाँ माथि जाने हो। म त यहीँबाट थाकिसकेँ। मलाई चाहिँ दुई सिँढी हिँड्दा हिँड्दै स्यास्या भइसक्यो। यिनीहरू चाहिँ हिँडिरहनु होला, म हिँड्नै सक्दिनँ के भएको। मेरो नेटो काट्यो। ऊ त्यहाँ चाहिँ ताल देखिरह, यस्तो मजाले ताल देखिँदो रहेछ है। यहाँबाट कस्तो मजाले ताल देखिँदो रहेछ। यो बाटो हामी आएको, त्यहाँ अगाडि स्तूपा भयो, त्यहाँ माथि भयो। यस्तो बाटो छ पुरै, के भन्छ यसलाई, गोरेटो बाटो हो कि के भन्छ, पहिल्यैदेखि हिँडिराख्ने बाटो, त्यसलाई के भन्छ मलाई आएन अहिले। त्यहाँ चाहिँ पुरै यता यतासम्म पहिला पहिला त हुन्थ्यो, अहिले त सुकेर त्यहाँसम्म मात्र भएछ ताल पानी। यहाँ बस्नेहरू थकै लाग्छ भनेर चौतारो बनाइदिनु भएको रहेछ। बस्ने आवाज बस्ने
जाउँ न दिदी।
भयो। अहिले बसौँला, दुई पाइला त हिँड्ने हो, थाक्नाले आउँदाखेरि चाहिँ यहाँ बस्नुपर्छ चौतारीमा। यहाँ चाहिँ पुरै डढेलो लाएर के गरे होला मा नि, नयाँ घाँस पलाउँछ भनेर होला, तर कस्तो उजाड देखिएको, राम्रो फुल फुले। यहाँ चाहिँ माथि जाने यता भनेर देखाइरहेको के गरेर खाने,
खानुहुन्छ नि भोलि पर्सि खानुहुन्छ
खाना हुन्छ अरे खै, म चाहिँ अहिलेसम्म खाएको छैन।
छैन।
कस्तो भइरह हिँडाइ हो, कस्तो लागिरह हिँड्न, थकै ला के जस्तो बाटो अरे यो,
खतरा। मजै। गाउँ।
गाउँ जस्तो बाटो अरे। अहिले चाहिँ कस्तो फिल भइरह हिँड्दाखेरि, हिँड्न पाउँदाखेरि कतिको खुसी लागिरह।
उहाँ तल साधन राखेर
साधन राखेर उहाँ चाहिँ एकदम शरीर मेन्टेन गर्न खोज्ने मान्छे हो, त्यही भएर साधन भएको पनि उता साइडमा राखेर हिँड्नुभएको। म त अब शरीर हेरेरै थाहा हुन्छ मेन्टेन गर्न लागेको कि।
गाइस, म पहिला 18 केजी थिएँ, अहिले 3 केजी बढेँ।
ओ वा, उहाँ अनि उहाँ चाहिँ अब एकदम दुब्ली हुनुहुन्छ कि उहाँ चाहिँ, त्यही पनि शरीर मेन्टेन गर्छु भन्नुहुन्छ, तर के गर्नु। स्तूपा, पोखरा बजार, यो ताल सब देखिँदो रहेछ कि यहाँबाट, कस्तो राम्रो। यतापट्टि हेरेर अब राम्रो बाटो देख्यो यहाँ। त्यो चाहिँ छोरीपाटनको बाटो भयो। यो चाहिँ पोखरा स्तूपा शिव भगवान्। अब को पहिला पुग्छ भनेर दिदीभाइमा अब को पुग्छ है। ए लडिन्छ है लडिन्छ, को पुग्छ माथि अब। उहाँ पुगिसक्यो, म चाहिँ यहीँ छु हिँड्न नसकेर लास्ट घाम चर्किरह। अब चाहिँ आइपुग्यौँ ठ्याक्क शिवको स्तूपा मूर्ति थियौँ। जाँदैछौँ है, जान्न म के भन्नु, आफै टिका लाउन थाल्यो अरे, कस्तो टिका लगाएर।
मैले नै लगाएको।
खै यता हेर त, भयो शिवजीको मूर्ति भयो। ठ्याक्क पारी चाहिँ सरस्वती माताको मूर्ति छ वा, त्यहाँ पनि पार्क जस्तै छ सरस्वती। अब दर्शन गरेर अब फर्किने, जाम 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 फर्क्यौँ।
वैकुण्ठमा बासको लागि हामी प्रार्थना गर्छौँ तथा साता न्यौपाने तथा उहाँको परिवारमा सुख शान्ति र समृद्धि छाओस्, ढुङ्ग्रेश्वर महादेवको कृपा सदा सर्वदा मिलोस्, हामी प्रार्थना गर्छौँ।
अब भगवान्को होइन दर्शन गरियो। उहाँ चाहिँ गणेश भगवान् चाहिँ घुमिराख्नुहुन्छ शिवको वरिपरि।
यसै गरी दाङ जिल्ला घोराही उपमहानगरपालिका वार्ड नम्बर 15बाट पाल्नुहुने।
अब हामी आएदेखि कतिचोटि घुमिसक्नुभयो, थकै ला होला बिचरा भगवान्लाई। कस्तो मजाले पोखरा देखिरह। म यहाँ छु कोटा लिएर, यति धेरै गर्मी छ नि हो, कुरै नगरौँ। पुरालो झर्दै कति मजाले हावा चलिरह। कस्तो भइरह घुमघाम हस्पिटल घुमघाम शीतल भयो त। पानी चाहिँ उहाँले एकदम खानुहुन्छ, पानी लभर। फाइनल्ली स्कुटर भएको ठाउँमा आयौँ। अब चाहिँ जाने घर। यसको इच्छा पुरा भयो, एक्लै घुमेर आयो। ओह्रालो झर्दैछ, बाटो चाहिँ यस्तो छ हेर्नु यहाँ मान्छे हामी अगाडि हिँडे पनि स्कुटर हाम्रो पछि पछि आउनु जस्तो भएको होइन, कन्ट्रोलै नगरी हिँड्ने जस्तो बाटोमा। भिडियो कसलाई हेर्छ र? सन्चै हुनुहुन्छ?
पहिला हाम्रो घर माथि बसेको थियौँ।
हामी घर आइपुगेँ।